Hello everyone, welcome and welcome back to my YouTube channel. के छ साथीहरू खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै आरामै नै छु साथीहरू। आज चाहिँ म बाटोमा हिँड्दैछु, अन the way मैले भिडियो स्टार्ट गरिसकेँ। अनि आज चाहिँ मेरो यसो पसलतिर जाने काम, त्यही भएर म यसो चोकतिर जाँदैछु साथीहरू। अन्त के अरे अहिले चाहिँ बाटोमा हिँड्दैछु। हाम्रो यतातिर चाहिँ दिउँसोमा एकदम चरक्क के चरक्को घाम लाग्न स्टार्ट गरिसकेको छ। गर्मी सुरु हुन लागिसकेको छ साथीहरू। हाम्रो चाहिँ यता तराई पर्छ नि त, अनि त्यो कारणले पनि घाम लाग्न सुरु गरिसकेको छ। मस्तले घाम लाग्छ अनि तातो घाम। अन्त अनि म चाहिँ हिँड्दैछु अकेले अकेले, किनभने मेरो काम अब सानोतिनो खत्राङ खुत्रुङ घरको सामानहरू ल्याउनु पर्ने काम छ, त्यही भएर म हिँड्दैछु। म फेरि एक्लै भयो भने पनि झन् सुस्त हिँडौँला भन्यो, झन् स्पिड हिँडाइ हुन्छ। त्यही भएर नि आजको भिडियो मैले स्टार्ट गरिसकेँ साथीहरू। अनि मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद, किनभने मेरो 100 सब्सक्राइबरभन्दा बढी पुग्नुभएको छ र मलाई सपोर्ट गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसै गरी अझै माया गर्दै जानुहोला, किनभने यत्तिकै अब भिडियोहरू बनाएपछि के काम छ र, कहिलेकाहीँ केही आफूलाई बनाउन मन लाग्यो अनि आफूलाई भिडियो बनाउन मन लागेको बेलामा, इच्छुक भएको बेलामा बनाउँदा के गर्दा राम्रो हुन्छ, ठिक हुन्छ भनेर जाँदैछौँ। अनि यहाँ चाहिँ हाम्रोतिर मान्छे नआइले यस्तो मजाले भिडियो बनाउन मन लाग्छ। मान्छे आएको त लाज लाग्यो जस्तो फिल भयो कि फेरि एकजना आफूसँग साथी कोही भइदिएको भए चाहिँ लाज लाग्ने थिएन, एक्लै भएपछि चाहिँ के मान्छे होला यो भन्ने जस्तो लाग्ने कि साथीहरू। अनि त्यही भएर म चाहिँ एकछिन स्टप गरेको थिएँ, अहिले चाहिँ फेरि स्टार्ट गरिसकेँ। म चाहिँ धेरै टाइम लाग्दैन मलाई जानको लागि, तर हिँड्दैछु। यहाँ चाहिँ गहुँहरू यस्तो राम्रो भइसकेछ। हाम्रो पनि यत्तिको त पसिसक्यो है, तर यो अलि हाम्रोभन्दा छिटो हो कि यतातिरको गहुँ। त्यो छिटो हुने कारणले नै के भन्छ अरे यो हल्का पहेँलो पहेँलो टाइपको देखिसकेको छ। हामी चाहिँ सर्टकटबाट नै त यहाँ त पाक्न लागिसकेछ। हाम्रो यतातिर चाहिँ मकै छोइसक्नु भएको छ, यहाँ पनि हाम्रो पनि। अनि अहिले चाहिँ म हिँड्दै जाँदैछु। आउने बेलामा चाहिँ सामान हुन्छ कि, त्यही भएर पनि म आउने बेलामा चाहिँ अटोमा आइहाल्छु। यहाँको गाउँहरू चाहिँ यत्तिकै भयो, हाम्रो पनि यत्तिकै भएको छ। तपाईँहरूकोतिर आजभोलि के छ खेतबारीमा, अनि कहाँ कहाँदेखि मेरो भिडियो हेर्नुहुन्छ कमेन्ट गर्नु होला है त। अनि हजुरहरूकोतिर आजभोलि के काम छ? यस्तो मजाको भइसकेको छ कि यो चाहिँ हाम्रोभन्दा पहिल्यैको, मैले जुन भिडियोमा हजुरहरूलाई देखाएको थिएँ त्योभन्दा पहिले कि रोपेको हो नि त यो गहुँ, त्यही भएर यत्तिको भइसकेको छ। अहिले चाहिँ मैले भिडियो दिउँसोको 2 बज्न लाग्यो क्या स्टार्ट गर्दाखेरि। अब कामसाम भ्याएर यताउता काम भ्याइसकेपछि साथीहरू बल्ल खाली टाइममा बाबुलाई खानासुना खुवाएँ अनि दुधसुध खुवाएपछि आमासँग छोडिदिएर म चाहिँ हिँडेँ। अब चाहिँ म धेरै टाइम लाग्दैन, पुगिहाल्छु। पुगेर आफूलाई किन्नुपर्ने सामानहरू फ्याटफुट किनेर अनि म फर्किहाल्छु। हेर्दै गर्नुहोला। अब चाहिँ म मेन यही बाटो नै हो, मेन बाटोमा आउन लागिसकेँ। साथीहरू यो धुलो हेर्नु त हो, अबको महिना यो धुलो बकबक देखिने नेचुरल पाउडर यदि लाउन चाहनुहुन्छ भने यस्तै बाटोमा हिँड्नुपर्छ, मजाले पाउडर लगाइन्छ। म चाहिँ अहिले यहाँ खोलानिर आइसकेँ, पुलनिर। हाम्रो यो खोला चाहिँ अहिले सुकेर यस्तो हुन्छ। हिउँदोतिर बर्खातिर फेरि ओर्लेर पुरै लास्टै ठुलो आउँछ, यो पुलसम्म छुन्छ साथीहरू। म चाहिँ अहिले यहाँनिर आइपुगेँ। ओ my God, कस्तो गर्मी सुरु भइसकेको, चरक्कै पोलेर। अब हामी जस्तो कालो मान्छेहरूको दिन चाहिँ डढेरै जाने भयो। म चाहिँ भिडियो गर्दै हिँडिरहेको छु, मान्छे देखेपछि बन्द गर्छु, अलिअलि लाज सरम लाग्छ, गाह्रो छ साथीहरू। म चाहिँ यहाँ हामीले के छ दिदी खबर? ठिक छ। के छ तरकारीहरू, फलफुल? एकदम राम्रो फलफुल तरकारी पाइने ठाउँ हाम्रो। के भयो खुट्टा? ल साथीहरू, म चाहिँ घर आइपुगेँ। घर आइपुगेर सामानहरू राखिसकेँ। के के ल्याएको थिएँ भनेर त देखाइनँ कि, तर सामानहरू त्यही हो, फलफुलहरू अनि सब्जी तरकारीहरू हल्का हल्का। अन्डा ल्याउन थियो, अन्डा लिएर आइसकेँ। आजको दिन मेरो यसरी नै बितिरहेको छ, हेर्दै गर्नु होला है त। अनि त अब साथीहरू, हामी चाहिँ चिया बनाएर खाने, ब्ल्याक टी, ब्ल्याक टी पकाउने। अन्त ब्ल्याक टी बुवा आज चाहिँ घरमा होइसिन्न, then आमा र मैले ब्ल्याक टी बनाएर खान्छौँ। अनि योसँग खाने हो, किनकि आज मैले यो डोनट लिएर आएको थिएँ पसलमा गएर, त्यो डोनटसँग बनाएर खानु पर्ला। अनि के के हुन्छ मेरो भिडियोमा हेर्दै गर्नु होला। अन्त एभ्रिवान, अब चाहिँ हामीले नास्ता चिया खाइसक्यौँ। अब चाहिँ म बाख्रालाई घाँस काटिदिन्छु। हाम्रो चाहिँ लगाएको घाँस, प्याजहरू चाहिँ हाम्रो यस्तो भएको छ कि, यस्तो ठुल्ठुलो छ कि प्याज साथीहरू, भन्नै नपर्ने। अनि हाम्रो यहाँ चाहिँ मजाले यताको साइडमा चाहिँ पहिले नै रोप्या हो, सानो सानो मकै यसरी उम्रिया छ। यता पनि देखिसकेछ मकै चाहिँ सानो सानो, यस्तो सानो सानै, कस्तो राम्रो। अनि यो चाहिँ यो लगाएको घाँस चाहिँ मैले काट्नु पर्ने हुन्छ। अनि अरू बेला चाहिँ कहिलेकाहीँ मैले भ्याउँदाखेरि काट्छु, नत्र बुवाले काट्नुहुन्छ। आज चाहिँ बुवा नभएको बेलामा मेरो पाली, त्यसैले म काट्दैछु साथीहरू घाँस। हेर्नुहोला है त। बाबे, अब काट्छु म। यस्तै जति काट्यो त्यति पलाउने घाँस हो साथीहरू। हाम्रो यतातिर सबैले यस्तै धान घाँस, अनि अर्को यो वालालाई चाहिँ धानको घाँस, अनि यो अर्को चाहिँ मेथी घाँस भन्छ। अनि सबैले यही छर्नुहुन्छ, यही छरेपछि सजिलो भयो। हाम्रो त बाख्रा मात्र छ, बाख्रालाई सजिलो भयो। यो राख्दिनँ। अरू भैँसी पाल्नेहरूले पनि के अरे यसलाई ठ्याक्क परालसँग मिसाउने अनि त्यही दिनुहुन्छ। म चाहिँ अब काटेर लैदिन्छु, आधा राखिदिन्छु, बाख्रालाई झुन्डाइदिन्छु घाँस घाँस। Oh my God, कहाँ से छुटल गई? अब चाहिँ मैले खानासाना पकाएर सकिसकेँ कि खाना बनाइसकेँ, पानी भर्दैछु। Then आजको भिडियो चाहिँ अब यति नै हुन्छ। साथीहरू। त्यो फुलभरि खाएर सकेर यो पाटापाटी हैरान भएर। अनि त एभ्रिवान, आजको लागि चाहिँ यस्तो मच्छर लाग्न लाग्छ कि, यस्तो मच्छर लाग्छ साथीहरू, कुरै नगर्नु। अनि मैले भिडियो बनाउँदा बनाउँदै यस्तो मच्छर लाग्छ कि। अनि आजको मैले खानासाना चाहिँ सब बनाइसकेँ। अब चाहिँ यत्तिकै यहाँ बारीमा आज छिटै खाना बनाएर पनि भयो, सकिसकेँ। अनि मुख सुख धोएर दिउँसभरिको धुलोहरू पनि फाल्नुपर्ने हुन्छ। वान टाइम फेस वास गर्छु साँझको टाइममा मात्रै। अनि आजको दिन चाहिँ हाम्रो चाहिँ अब बारीहरूमा मकै चाहिँ थोर थोरै उर्मिन लागेको छ, अब देखिन लाग्छ। हाम्रो अहिलेको ताजा भ्यू यस्तो देखिएछ। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोला है। हाम्रो यही हो हाम्रो गाउँको वरिपरिको नजरिया। चाहिँ बाबुको कपडा उठाइदिनु पर्ने थियो। अनि आजको दिन यसरी नै बित्यो। न्यू डे न्यू भ्लगको साथ फेरि पनि उपस्थित हुनेछु भन्दै आजको भिडियो मेरो यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। र सबैजनाले धेरै माया गरिदिनु होला र सबैजनालाई धेरै धेरै माया र सम्झना। Bye bye everyone.